My legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something.
Hello guys, welcome to my new vlogs. आज चाहिँ नि म होइन बजार जान लागेको छु मम्मी बाबासँग। सो ट्र्याकहरू किनेर लिएर आउनु पऱ्यो होइन। यहाँ फेरि हेलमेटको कलेक्सन फेरि यहाँ नि यो डट हेलमेट यहाँ भयो, यो डट हेलमेट, यो स्पोर्ट, यो छ, यिनीहरू छ होइन हेलमेटहरू। यस्तो बवाल छ कि हेलमेट चाहिँ आम्मा सही छ हेलमेट चाहिँ नि। हेलमेट कलेक्सन 1 2 3 4 5 6 छवटा, अझै 3-4वटा थियो, तिनीहरू चाहिँ नि सब अङ्कलले दियो एउटा, अनि एउटा चाहिँ नि फुट्यो होइन, अनि एउटा चाहिँ नि कमिलाले खाइदियो, कमिला बसेर कि बिग्रियो क्या आयो त्यो हेलमेट चाहिँ नि होइन। यो चाहिँ सही छ कि जे होस्, तर अब जाने बेलामा भेट्नुपर्छ त्यो टक्क पारेर। बाइक चाहिँ मेरो घन्टै भएको छ बाइकको फेरि यहाँ यस्तो खतरा देखिरहेको बाइक चाहिँ नि, मैले बिहान धोएर राखेको डट फाटिन्थ्यो,
Yeah, my hands steady.
खतरै देखिआयो त बाइक त। सिनेमेटिक हान्नु पऱ्यो एउटा चाहिँ। अब चाहिँ हामी जान लाग्यो। यहाँ भोटे, यहाँ हाम्रो ठुलो बाबा, यहाँ भोटे बाइक छ है। ल गयो हामी, ल ल बाई बाई। हाम्रो बाबा मम्मी चाहिँ अगाडि जाँदैछ को पारामा। अब चाहिँ हामी एकैचोटि तलतिर गएर भेट्नुपर्ने हुन्छ है त। हामी चाहिँ नि अहिले घरभन्दा हल्का तलपट्टि आइपुगिसक्यो है। अगाडि चाहिँ नि बाबा मम्मी छ। यो हिमालयन बाइकमा चाहिँ नि यस्तो बवाल देख्ने, त्यो पछाडिपट्टि त्यो साइडमा त्यो ब्रेक लाइट बल्छ नि त होइन, रातो खालको, खतरा देखाएको थियो यसको ब्रेक लाइट चाहिँ। आज पनि यस्तो बवाल छ यो हिमालयन 250को त, ए 450को त साइड लाइटमै झन् ब्रेक लाइट देखायो, यस्तो बवाल छ कि यस्तो दामी देख्दो रहेछ पछाडिबाट हेर्दाखेरि त। टायर पनि बवाल देख्दो रहेछ। अरू त्यो ब्रेक लाइट चाहिँ यस्तो खतरा रहेछ यो बाइकको। हामी चाहिँ अहिले खरेममा आइपुगिसक्यो। अब चाहिँ बाबा मम्मी छ, बाबा मम्मीले चाहिँ डेन्जरै धुलो उडाइसक्यो यहाँ हामीलाई, डेन्जर धुलो खुवायो। हामी बाबा मम्मीको पछि पछि बसेर आएको, डेन्जरै धुलो उडायो हाम्रो चाहिँ। अहिले बल्ल अलिकति उडेको छैन धुलो। गाउँको बाटोमा त यस्तो डेन्जर धुलो उठ्छ रहेछ अहिले त। लास्टै यहाँतिर नि कति धुलो उड्ने, अब कति धुलो खाने यहाँतिर, धुलो चाहिँ यस्तो उडेको क्या अहिले त। म झन् हेलमेटको सिसा पनि लाखेन, ग्लास पनि लाखेन डट हेलमेटको होइन। ओहो के साह्रो धुलो उड्यो कालो कपडा यस्तो सित्तै भइसक्यो मेरो चाहिँ अहिले यहाँ, लास्टै धुलो खायो। अहिले त यहाँको खोला पनि सानो, खोला पनि सानो सानो हुँदै आएछ नि त। जुत्ता चाहिँ नबिच। अरूभन्दा यहाँतिर त गिटी छ, फेरि गिटी फेरि यस्तो डर लाग्दैछ यार, जिप लिएर लड्यो भने त यस्तो भेसार छ कि यहाँ त। यो डिल साइडमा झन् गिटी कति हो कति हो कति हो यहाँ डिल साइडमा झन् गिटी त कहिले गर्दो रहेछ यहाँको बाटो पिच। अब यहाँ त एक्सिडेन्ट हुने धेरै चान्स छ त यहाँतिर त। ह्यान्डल त बलियो समात्नुपर्छ, नत्र त फुट फुट फाले यो गिटीले त ह्यान्डल त। के हो यस्तो यहाँतिर एउटा धुलोले गर्दा यहाँ बाटै देखेन मैले, यहाँ आँखै बस्या। कसैलाई राम्रो बाटो आउला हौ, लास्टै धुलो उड्यो। यहाँ फेरि हिलो रहेछ फेरि, धुलो त के साह्रो उड्ने हो यहाँतिर भने। आम्मा अहिले चाहिँ नि हामी यहाँ ठाँटीमा अहिले यो चाहिँ नि खत्रे ठाँटी भन्छ यो ठाउँको नाम चाहिँ नि। मैले अस्ति नै यो भ्लगमा पनि कतिचोटि भनिसकेँ होइन। यहाँदेखि उता धारापानी, धारापानीदेखि उता बजार, सुन्दर बजार, अनि सुन्दर बजारदेखि उता क्याम्पस गेट, क्याम्पस गेटदेखि उता सिउडीबार, सिउडीबारदेखि उता भोटोटार, भोटोटारदेखि उता उदयपुर, उदयपुरदेखि बेसर कता कता कता, त्यहाँदेखि उता मनाङ, मनाङ त्यहीँदेखि बेसरदेखि मनाङ जाने उतातिर। यहाँ चाहिँ फेरि यस्तो छ बाटो, के यस्तो यो बाटो, यो बाघ बाइकले त के साह्रो पछाडिसँग हिलो फाल्दो रहेछ त, झन्डै अलिकति म नजिक गएँ लाग्थ्यो मलाई हिलो। यहाँ पछाडि चाहिँ डेन्जर हिलो आएको फाल्दो रहेछ। यो बस के भयो फेरि यस्तो, यो मुला बस ए धुलोले सकाउने भयो आज चाहिँ। आमो यो धुलो अगाडिको यो ट्रकले के साह्रो धुलो उडाएको यार, धन्नै। बल्ल यार डेन्जर धुलो उडाउँदो रहेछ क्या टिप्परहरूले त। अरूभन्दा जुत्ता चाहिँ नि भिजाउनु भएन फेरि, यहाँ जुत्ता फेरि यस्तो चिल्लो गरेर लिएर आएको छु मैले होइन, जुत्ता चाहिँ भिजाउनु भएन। यता बिहानभरि पोलिस लगाएर राखेको छु मैले दुईवटा जुत्ताले। अहिले चाहिँ हामी यो नारायण थानमा आइपुग्यो होइन। यहाँ माथि चाहिँ नि मन्दिर छ, त्यही भएर यो यहाँ ठाउँ चाहिँ नारायण थान राखिदिइहाल्यो यो ठाउँको नाम। धुलो चाहिँ लास्टै उड्दो रहेछ अहिले होइन यतातिर त। ओ बच्चाहरूको रियाक्सन पनि कस्तो दामी आउने कि, बच्चाहरू त फर्की फर्की डेन्जर हेर्छ त। बजार त पुरै खाली छ त, के हो यस्तो, बजारमा त मान्छे छैन क्या यहाँ, पुरै पुरै खाली छ त बजार त, मान्छेहरू देखिन्न त, घाम भएर हो कि के हो। अब दसैँ नि आउनु लागेन होइन, सबै मान्छेहरू कि गाउँ गयो होइन कि कता गयो। अब बजारमा त मान्छे त हुनुपर्ने हो, मान्छे छैन बजारमा खासै। अहिले चाहिँ हामी सुन्दर बजारमा होइन, यो चाहिँ माथिल्लोपट्टिको बजार हो, यहाँ तल चाहिँ तल्लो बजार भन्छ। अहिले चाहिँ हामी माथिल्लो बजारको यहाँ उकालोमा छौँ। यहाँदेखि उता चाहिँ अब क्याम्पस गेट हो। यहाँतिर नि बाटो त यस्तो खत्तम छ कि यहाँदेखि उता आदर्शको गेटसम्म बाटो चाहिँ लास्टै खत्तम छ यतातिर नि। अहिले चाहिँ हामी यहाँ पुलिस स्टेसनहरू आइपुग्यो होइन। क्याम्पस गेट चाहिँ हल्का उता भन्छ, यसलाई नै भन्छ होला क्याम्पस गेट होइन, यहाँतिर नि भन्छ होला क्याम्पस गेट। यहाँ हल्का साइडमा चाहिँ यहाँ पुलिस स्टेसन छ यहाँनिर, ए बजारको पुलिस स्टेसन चाहिँ यही हो होइन। अस्ति पनि होइन यही ट्राफिक हो, यही केटीवाला ट्राफिक थियो कि होइन, डेन्जर हेरिरहेको थियो, आज पनि डेन्जर हेरिरहेको थियो कि यस्तो। हामी चाहिँ अहिले यहाँ आदर्शनिर आइपुग्यो होइन। यो माथिको चाहिँ नि आदर्श गेट हो यो।
यहाँतिर चाहिँ बाटो खतरा छ कि, यहाँतिर बाटो चाहिँ खतरा लाग्छ कि मलाई, यस्तो जान्छ यस्तो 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 छ कि बाटो पनि होइन, पुरा यताउता फन्काउँछ कि यस्तो रमाइलो हुने, बल्ल मजा आयो कि कुदाउन चाहिँ। उतातिर चाहिँ बाटो चाहिँ लास्टै खत्तम छ कि होइन, यतातिर चाहिँ राम्रो छ कि त्यो बाटो। यताखेरि बाटो फेरि सानो छैन, अगाडिबाट बस आयो भने अलि डर हुन्छ, त्यही हो। घुम्तीमा चाहिँ ओभरट्याक गर्नु भएन यतातिर, अगाडिपट्टि केही आएको कि आएन त्यो हेरेर मात्र ओभरट्याक गर्ने यहाँतिर त, नत्र त गाह्रो छ यहाँतिर त, बाटो लास्टै सानो छ यहाँतिर। मान्छेले त दसैँ लगाइसक्यो क्या, रातो टिका लाएर हिँड्ने यहाँ त त्रिपल रोडमा। हिँड्ने मान्छेले त कस्तो झ्याउ भयो होला होइन, यस्तो बाइकमा हिँड्दा त यस्तो तातो बाफ आइरहेको होइन, यति तातो बाफ आइरहेको हिँड्ने, यता बाइकमा हिँड्दा त अहिले हिँड्ने मान्छेलाई कति तातो बाफ आएर कि। अरू यति स्पिडमा कुदाएपछि मात्रै बल्ल होइन, चिसो चिसो हावा आयो, नत्र तातो बाफ आइरहेको कि यहाँतिर नि बाइकमा हिँड्दा नि यसरी। अर्को अन्त यो हिमालयनको चाहिँ नि यो ब्रेक लाइट चाहिँ यस्तो बवाल छ यो यहाँ, यस्तो खतरा बल्ने कि यो ब्रेक लाइट त। यो हिमालयनमा चाहिँ नि पछाडि हल्का बाइक नजिक छ भने पछाडि चाहिँ नि डेन्जर हिलो फाल्दो रहेछ यहाँ पछाडिको मान्छेले चाहिँ नि यहाँ। अघि धन्नै यहाँ बाइकमा चाहिँ छ्यापेन हिलो, मान्छेहरू त सबै त्रिपल रोडमा त जमरा लाएर हिँड्ने त। ओए सुमराङ, जमरा लाएर हिँड्ने त यिनीहरूले त, जमरा जमरा
चौरा ए यति चाँडो।
टिका र जमरा लाएर हिँड्ने त। दसैँ आइसक्यो क्या होइन। यो बाइकले चाहिँ नि यो बाइकले मलाई के राम्रो लाग्छ भने चाहिँ 6 7 5 6 गियरमा पुग्यो नि कि यो खेडा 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 त गर्छ होइन, जुन बाइकले पनि गर्छ होइन, स्टार्ट चाहिँ नि जे होस् मर्दैन कि बाइकको, हल्का मिलाउनु पर्छ होइन। पिकअप त दिइरहेको छ, यति दिइरहेको छ होइन। यो अरू बाइकहरू पल्सरहरूले त होइन त्यो 6 7 गियर 5 6 गियरमा पुग्यो भने त यति गुडाइदियो भने त स्टार्ट बन्द भइहाल्छ नि त होइन। यिनीहरू चाहिँ स्टार्ट बन्द हुन्न कि यिनीहरूको चाहिँ नि। हो मैले अघिदेखि यही भनिरहेको छु कि यहाँतिर चाहिँ हल्का घुम्ती हेरेर मात्र ओभरट्याक गर्नुपर्छ। अहिले अगाडि केही सामान केही गाडीहरू आयो भने होइन, यस्तो गाडीहरू सर्ट सर्ट आइरहेको छ कि। अहिले चाहिँ नि हामी यहाँ सिउडीबारको ओह्रालोमा छौँ होइन। अनि अगाडि चाहिँ बाबा मम्मी छ, यता पछाडि चाहिँ नि म र भाइ हो यहाँ चाहिँ केटिएमको बाइकमा छ नि म र भाइ, अगाडि मम्मी बाबा। यो घुम्ती नि यस्तो डर लाग्दो छ। ओ यहाँतिर त डेन्जर डर लाग्दो छ त घुम्ती त। अब हामी यहाँ कता पेट्रोल पम्पमा जाने होला है, पेट्रोल पम्पमा जाने कता भन्दा थियो बाबाले अघि। यो बाइकमा पनि पेट्रोल छैन, यहाँ 3 लाइन हो कि 4 लाइन मात्रै देखाइरहेको पेट्रोल पनि है। पेट्रोल पनि छैन यो बाइकमा, पेट्रोल हान्नु जानु पऱ्यो पहिला। ए के गरे नि यहाँ? यहाँ चाहिँ यो गुम्बा छ होइन एउटा, यस्तो बवाल छ कि यो गुम्बा दामी छ कि यो गुम्बा त। यहाँदेखि माथि गयो भने चाहिँ सिरसिर डाँडा पुग्छ। हामी चाहिँ यहाँ सिधै जानुपर्ने हुन्छ। हामी चाहिँ एक दिन यहाँतिर पनि जानुपर्ने सिरसिर डाँडामा पनि भ्लग बनाउनलाई। यतातिर त यस्तो गर्मी छ त, यस्तो तातो बाफा आएको छ यतातिर त। हाम्रो गाउँमा पुरो शीतल हुन्छ कि, अब जाडो महिनामा चाहिँ हल्का बढी नै जाडो हुन्छ होइन, तर गर्मी महिनामा पनि शीतल भइरहेको छ कि खतरा छ त्यो हाम्रो गाउँ चाहिँ। के गरे यो मान्छेले, यो मान्छेले त हाम्रो जान्दिनँ क्या अगाडि। हामी चाहिँ नि पेट्रोल हाल्नु जानुपर्ने भयो पहिला सुरुमा होइन।
अहिले चाहिँ नि हामी नयाँ पेट्रोल पम्प खुलेको कि उता सिउडीबारमा होइन, सिउडीबारमा हल्का उतापट्टि छ एउटा नयाँ पेट्रोल पम्प चाहिँ। यहाँतिर पो छ त मान्छेहरू त, के साह्रो मान्छे यहाँतिर त रोडै हो त, यो रोड चोक भएर नै होला होइन। बस कुर्न चोक बस कुरे होला मान्छेहरूले, भिड रहेछ यो चोकमा चाहिँ। नयाँ पेट्रोल पम्प चाहिँ नि यहीँनिर हल्का हल्का उतापट्टि मात्रै होइन, एकैछिन पुगिन्छ यहाँ सिउडीबार चोकदेखि चाहिँ नि उता यो पेट्रोल पम्पमा चाहिँ नजिकै छ कि होइन, थोरै मात्रै एक मिनट पनि लाग्दैन होला होइन। यो नयाँ पेट्रोल पम्प चाहिँ यही हो होइन। के हो त्यो मरेको, त्यो के हो त्यो मरेको तल यहाँ नयाँ पेट्रोल पम्प चाहिँ यही हो सिउडीबारको। बवाल बनाएको त पेट्रोल पम्प त। हजुर लास्टै धुलो उठ्दो रहेछ त है, धुलो।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking
2,000 years later.
अहिले चाहिँ नि म यहाँ उता बजार गएर पनि यहाँ मन्दिर आइसकेँ है। हाम्रो गाउँको मन्दिर चाहिँ नि यही हो, कालिका थान। अहिले चाहिँ यहाँ कामहरू बन्द, कामहरू गर्दै होइन, यहाँ यो गेटको कामहरू गर्दै अहिले चाहिँ। गेटमा त्यो टाइलहरू के ढुङ्गाको हाल्दैछ त्यहाँ होइन। यहाँ चाहिँ नि सानो पौडी छ, यहाँको चाहिँ पुरै पानीहरू पुरै खान मिल्छ है। यहाँको मन्दिर चाहिँ यस्तो खतरा देखिरहेको यहाँ, खतरा देखियो मन्दिर त। यहाँ चाहिँ त्यो ढुङ्गाको टाइल हो कि के हालिरहेको है यो। अनि यहाँभित्र चाहिँ यस्तो छ है, मैले मजा लाग्यो, भित्र जान मिल्दैन अहिले। भित्र चाहिँ नि अहिले यस्तो छ पुरै। अनि यो चाहिँ नि यहाँ दियो बाल्ने ठाउँहरू चाहिँ यो सबै दियो बाल्ने मालहरू छ यहाँ चाहिँ कुनादेखि उतातिर पुरै। यहाँतिर नि पुरै दियो बाल्ने माल छ है। यहाँतिर सबमा पानी छ अहिले त। अनि यहाँ चाहिँ घन्टीहरू छ, अझ ठुल्ठुलो घन्टीहरू थियो, यहाँ चाहिँ छैन अहिले त्यो ठुल्ठुलो घन्टीहरू।
यहाँ चाहिँ अहिले डोजर आएर बाटो बनाउन लाग्यो है। यहाँतिर यहाँ चाहिँ नि गेटको काम चल्दैछ अहिले। अब चाहिँ नि घर जानुपर्ने हुन्छ यता।